हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। अनि अहिले चाहिँ हामी घुम्नको लागि निस्किसकेका छौँ। अब यहाँबाट हामी गएको जान्छौँ, लगभग 8:50मा पुग्नुपर्ने छ। अहिले यहाँ 8 बजिसकेको छ। तिनजना साथी यतातिर छ, अरू हाम्रो बाँकी साथीहरू चाहिँ पछाडि आउँदैछ। थोरै ढिलो भएर हामी चाहिँ हिँडेर गरौँ भनेर। आजको भिडियो चाहिँ सबजना साथीहरू एकैचोटि हिँडेको बेलामा स्टार्ट गर्छु भनेर भनेको थिएँ। कुनै साथीहरूको चाहिँ काम भएको कारणले गर्दामा अलिक ढिलो भयो, त्यही भएर उनीहरू चाहिँ थोरै पछाडि आउँदैछ, हामी जाँदैछौँ। ओ ट्रेनमा लाइन हेर्नुहोस्, सायद योचोटि हाम्रो पालो नआउन सक्छ ट्रेनमा छिर्ने। हामी अटेनौँ। अर्को ट्रेन 8:07 आउँदैछ। भिड हेर्नुहोस्, भिड। तर जतिसुकै भिड भयो भने हामी योचोटि अट्छौँ। ल गाइजहरू, हामी स्टेसनबाट हिँडेर जाँदैछौँ। 8:40 भइसकेको छ, ठ्याक्क 10 मिनट बाँकी छ। तर भोक लागिरहेको छ, खाना चाहिँ नभए नि भयो। टाइम भयो भने किनेर लिएर जान्छौँ, घरमा गएर खाउँला। बसेर चाहिँ खाना भएन, त्यसैले फटाफट किन्छौँ, किनिहाल्यो भने नत्र भने चाहिँ सिधै हामी बस्छौँ। हामी लसनमा छौँ गाइजहरू, हतार हतार किन्न लाग्दैछौँ। पानी, एउटा बेकरी आइटम र यो जुस। लाइन हेर्नुहोस् यति धेरै छ। मदन भयो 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 हो, ह्यान्डसम दिएछ मदन सँगै। हेयर स्टाइल देखाइदियो त्यो एकचोटि पछाडि। हिजोको अलि देखियो। ओहो हो, फेरि अर्को थपियो, दुईवटा बेकरी आइटम, एउटा जुस र एउटा पानी। किनभने चाहिँ उहाँनिर कुन पनि अलिक टाढा छ, यस्तै के हो भन्नु भन्नुभएको थियो। हेलो, पानी ल्याइहाल्यो, ढिलो भइसक्यो। ओ तर हामी चाहिँ खाजा खाँदैछौँ, ढिलो भयो नि, 8:49 भइसक्यो, 1 मिनट बाँकी छ, हामी खाँदैछौँ यहाँनिर। ह्यान्डसम बाइक। अब चाहिँ हामी गएको छौँ, पुग्नु लाग्यौँ। मुख त राखेन नि, ढिलो भइसक्यो रे, ढिलो भइसक्यो। हाम्रो गएको गाइज, हाम्रो गएको यहाँ हो। बस्ती अलिकति थोरै अगाडि छ भने बान्नु बसु
1、2、3、4、5。
हाम्रो बसहरू यता 1 नम्बरदेखिको। ओहो हो, बस हेर्नु आएको जामा चाहिँ यहाँ कोही छ कि छैन? छैन, कस्तो हुन्छ?
あ、はじめましてでしょ。
गाइजहरू हामी हिँडिसकेका छौँ। छेउमा नेपाली नै एकजना हुनुहुन्छ साथी, नाम भनिदिनु होला, सिमरन थापा।
सिमरन थापा।
यो दुईजनाहरू साथी पछाडि छ। कसरी खाने झर्ला भने नि।
म ढाक्छु अनि तपाईँ किन ल।
हाम्रो 5 नम्बरको बस के चाहिँ फुको किन्दै। अहिले चाहिँ हामी यहाँ पिकनिकको लागि रोकेको छ 10 मिनट। ल ओ नामायो इते कुदासाई।
後悔です。
चाइनिज साथी एकदमै मिलनसार छ साथी चाहिँ। साथी मैले तपाईँहरूलाई भन्नै भुलिसकेँ एउटा कुरा, हामी चाहिँ यता चिबाकेनतिर जाँदैछौँ। अहिले हतार हतार भन्दैन, अहिले हामी चिबामा छिरिसक्यौँ। हामी 2 दिनको लागि आएको, आज पहिलो दिन, आज हामी होटलमै बास गर्छौँ। के हो यो? हेलो, किन सिधा? हेलो दाता सान, हेलो हेलो, इते कुदासाई। ओहो, हाम्रो बस कतिवटा छ जम्मा? 7वटा होला। 10 मिनटको ब्रेकपछि फेरि हामी यहाँबाट जान्छौँ। त्यसपछि हाम्रो पहिलो डेस्टिनेसन बसबाट झरेर आजको भिजिटको पहिलो डेस्टिनेसन जाँदैछौँ। आजको हाम्रो पहिलो डेस्टिनेसनको नाम हो नारिता सान सेन्सोजी टेम्पल। पछाडि देख्न सक्नुहुन्छ। त्यो मुभीहरू आइसक्यो।
अनि
योभन्दा अगाडि म आसाकुसा सेन्सोजी टेम्पल नै गएको थिएँ, सेम त्यस्तै यहाँनिर एउटा चिज रहेछ। यो मन्दिर अगाडि हालिदिने ठाउँ।
मुख दिया। हान्सामु ने। जाउँ।
आसाकुसा टेम्पलमा नि छ।
हो?
I love Japan.
अहिले एकचोटि एकचोटि।
तालको पानी माछीले खाने।
ठिक छ ठिक छ ठिक छ ठिक छ। नारितासान सेन्सोजी टेम्पल, आसाकुसा सेन्सोजी टेम्पल, यिनीहरू उस्तै उस्तै छ, नाम पनि उस्तै छ र मन्दिर पनि सेम उस्तै नै छ क्या। तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरूलाई इन्ट्रीमा पनि देख्नुभयो होला त्यो ठुलो घन्टी जस्तो होइन, सेम त्यस्तै नै छ क्या। तर त्योभन्दा यो अलिकति ठुलो छ, देख्न सक्नुहुन्छ। यता हाम्रो साथीहरू फोटो खिचिरहेको छ, कोही उता मन्दिरभित्र छ, कोही उता बसेर हेरिरहेको छ। यो मन्दिरको अगाडि चाहिँ आसाकुसा टेम्पल जस्तै सेम यो छ, अगरबत्तीहरू बाल्ने, सायद केहीको धुपहरू लिने। र त्यहाँको त्यो मन्दिरको स्ट्रक्चरदेखि लिएर बाँकी सब सेम छ क्या। मैले तपाईँहरूलाई भने यो ठ्याक्कै मन्दिरको अगाडि छ, अनि अलिकति थोरै अगाडि उता आसाकुसा टेम्पल जस्तो गेट पनि छ, ठुलो गेट, दुईवटा गेट छ। त्यस्तै प्यागोडा शैलीको टेम्पल चाहिँ आसाकुसामा यो साइडमा थियो, तर यहाँनिर चाहिँ यो साइडमा छ। सिमासै कोरे सिमास्कारा दोष सिमास्का।
あ、これは清めるのかな。
浅草先生、浅草と成田山どちらも同じお寺です。
お寺は、だけど、多分宗派がもしかしたら違うの。
ありがとうございます。
いえいえ。
मैले अघि पनि भने आसाकुसा टेम्पल जस्तो यहाँ अगाडि एउटा ठुलो गेट छ र त्योभन्दा अगाडि पनि एउटा गेट छ, अनि भर्याङ छ ठाडो, र त्यसपछि यहाँनिर मेन मन्दिर छ। आसाकुसा मन्दिरमा जस्तो यहाँ मिकुजी भन्ने ऊ पनि छ होइन, मिकुजी भनेर एउटा त्यो भाग्य हेर्ने त्यो छ क्या, सेम। वासरुम चाहिँ यतातिर रहेछ, तर आसाकुसा भन्दा चाहिँ यसको एरिया चाहिँ अलिक ठुलो छ। देख्न सक्नुहुन्छ ट्याक ट्याक। ओहो, यहाँनिर हेर्नुहोस् यो भित्तामा। बाँकी भन्नु पनि त्यस्तो केही छैन, सेम आसाकुसा टेम्पल जस्तै छ। अब बाँकी कुरा चाहिँ सिनेमेटिक भिडियोमा हेर्नु होला। कोनिचिवा सेन्सेई, मोइ खाइ सासिनो ततेको दखाइ। अब हामीसँग 1 बजेसम्म मात्र टाइम छ यहाँनिर घुम्नको लागि, र त्यसपछि यहाँबाट सायद अन्ततिर जान्छौँ। मेन मन्दिरको पछाडि यो मन्दिरहरू पनि छ। हाम्रो केटी साथीहरू आउँदैछ है।
होला छ्या छ्या छ्या।
छैन छैन, ओहो तिमीलाई त चिन्नै नसकिनु भयो भने के भयो आज भोलि त?
यसैमा जे पायो भने
यता नछेका नछेका मेरो क्या भइगयो यार त,
तपाईँको क्या
के भनिदिनु पर्यो तिमीले।
आज नारिता मन्दिरमा आएको एकदमै रमाइलो रहेछ, खुसी लाग्यो गान्तोकबाट आएको भिजिटमा।
यो चाहिँ यहाँनिर ब्याड फर्सिन आयो भनेदेखि यहाँनिर बाँधेर राख्छ, किनभनेदेखि त्यो घर लानु हुँदैन अरे क्या। यहाँनिर बाँधेर राख्यो भनेदेखि चाहिँ यो सत्य नहोस् भनेर चाहिँ यहाँ जलाउने गर्छ, त्यही भएर।
इनकेस ब्याड फर्चुन आयो भने चाहिँ यहाँनिर मान्छेहरूले बाँधेर जाने गर्छ। मलाई पनि थाहा थिएन यो आसाकुसामा हुँदाखेरि, मैले पनि पछि एउटा भिडियो हेरेको थिएँ, त्यहाँबाट थाहा भयो। यो बाटोलाई चाहिँ ओमोटे सान्दो सडक भन्छ। र नारिता भन्ने बित्तिकै उनागी चाहिँ यहाँनिरको निकै पपुलर खानेकुरा हो, जुन सर्प जस्तो हुन्छ भनेर यहाँ लेखेको छ है, मैले यहाँ हेरेर भने हो। र दिउँसोको खाना चाहिँ हामी आफैले खानुपर्ने हुन्छ, बेलुकाको चाहिँ हाम्रो होटलमा हुन्छ। पावर ब्याङ्कको पनि कति महत्त्व हुन्छ भनेर चाहिँ मैले आज थाहा पाएँ क्या। यस्तो यस्तो दामी दामी भ्यूहरू मिस भयो नि। ओहो, यो मोबाइलको चाहिँ खासै त्यस्तो धेरै ब्याट्री ब्याकअप छैन। कन्टिन्यू भिडियो बनायो भनेदेखि एक दिन पनि राम्ररी टिक्दैन क्या। त्यसैले यस्तो राम्रो राम्रो भ्यूहरू मिस भयो नि, नेपालको जस्तो गाउँ जस्तो आउँदाखेरि एकदम राम्रो राम्रो भ्यूहरू थियो, त्यो सबै मिस भयो। ब्याट्री नसकिन्जेलसम्म चाहिँ मैले गरिरहेको थिएँ रेकर्ड, त्यसपछि गरिनँ। अहिले चाहिँ हामी होटलमा आइसकेका छौँ। अब म एकछिनमा बाहिर निस्किन्छु, मेरो अरू साथीहरू चाहिँ गइसकेको छ। मैले चाहिँ मोबाइल चार्ज लगाएको थिएँ, चार्ज अनि त्यही भएर मोबाइल लिन आएको। म तपाईँहरूलाई एउटा चिज देखाउँछु, यहाँबाट यस्तो राम्रो भ्यू देखिन्छ नि। 1 2 3, वाउ, हेर्नुहोस्। यो होटल चाहिँ समुद्रको छेउमा रहेछ। मेरो अरू साथीहरू चाहिँ गइसकेको छ, म पनि गएको थिएँ। अनि फेरि म चाहिँ मोबाइल लिन आएको। यहाँ चाहिँ आज हामी अब यो रुममा चाहिँ 5जना छौँ, हामी 3जना एउटै क्लासको र 2जना अर्को क्लासको। तपाईँहरूलाई रुम देख्न सक्नुहुन्छ होटलको, यस्तो छ। प्रायः जापानको होटलहरूको रुम चाहिँ यस्तै यस्तै टाइपको हुन्छ कि। यहाँनिर यस्तो छ सानो टेबल जस्तो, त्यहाँ मोबाइल चार्ज लाउनलाई फोन, अनि यहाँनिर चाहिँ सिटकहरू छ, यता टिभी। यो टिभी चाहिँ तर एकदम पुरानो टाइपको नर्मल खालको छ। त्यतातिर वासरुम छ, यहाँनिर दुईवटा बेड छ। कामोगावा सी वर्ल्ड भन्ने ठाउँमा भोलि हामी जाँदैछौँ। यो चाहिँ हाम्रो गाइड बुक हो। कोठा चाहिँ एकदम राम्रो आएको, निट एन्ड क्लिन। वाह, यो टिभी चाहिँ पुरानो टाइपको छ क्या यत्रो होटलमा। हामी चाहिँ यहाँनिर 3:15 3:30 त्यस्तैतिर आइपुगेको थियौँ। वहाँबाट लगभग 1:15तिर हिँडेको थियौँ होला, र 3 बजे आइपुग्छ भनेर थियो, थोरै अलिकति ढिलो चाहिँ भएको थियो। यो हाम्रो रुम चाहिँ 5 तल्लामा छ। अब म पनि उता समुद्रतिर जान्छु, तपाईँहरूलाई थोरै सिनेमेटिक भिडियोहरू पनि देखाउँछु। Let's go. हो केटाहरू, यो होटलमा के के छ, लिफ्टमा फोटो टाँसेर राखेको रहेछ इन्फर्मेसन भनेर। ओहो हो हो, ल हेर्नुहोस् त, ल यत्तिकै पनि कलर ग्रेड भएको भिडियो। होटलभित्र कोनबिन जस्तो एउटा पसल छ, यता रिसेप्सन। ओहो हो, यो घोडा हेर्नुहोस्। यतातिर चराहरू बनाएर राखेको छ। यो चाहिँ होटलको एक्जिट बाटो हो, इन्ट्री बाटो चाहिँ उता साइडमा छ। अगाडिबाट यो होटल यस्तो देखिन्छ र समुद्र जाने बाटो चाहिँ यतातिर हो। होटलको भ्यू पछाडिबाट यस्तो देखिन्छ। कति तल हो मैले गर्ने छैन। यो छेउमा एउटा पार्क जस्तो छ। के को यो फर्सीको डल्ला जस्तो? पुरै नान्देशका पुरै। ओहो क्यामेराम्यान एक्सन। ओहो, अब हामी फोटो खिच्छौँ एकछिन। त्यो मतको दसैँ। ओहो।
मदन सर पुरै स्विमिङ समुद्रमा स्विमिङ गरेर। हो अहिले चाहिँ म फेरि रुम आइसकेँ। अरू साथीहरू चाहिँ खाना खान गएको छ। 5:30देखि 7सम्मको छ साथीहरूको, र हाम्रो पालो चाहिँ 7:30देखिको छ। त्यसैले हामी चाहिँ एकछिन रुममा बसेको छौँ। यसको यो भुइँ चाहिँ कस्तो स्मेल आइरहेको क्या, कस्तो अलिअलि के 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 गनाएको जस्तो। यहाँ यस्तो छ। अहिले चाहिँ हामी खाना खान आएका छौँ। खाना खाने ठाउँ चाहिँ यति ठुलो छ, हेर्न सक्नुहुन्छ। अरू साथीहरू खाएर गइसकेको छ, अझै हाम्रो पालो छ। खानामा चाहिँ यो के के हो अब मलाई पनि थाहा छैन। अब सागहरू छ, मासुहरू छ, यो के हो भात जस्तो डल्ला डल्ली छ। 2 घन्टाभित्र जे जे खायो नि अनलिमिटेड हो अरे। ल हेर्नुहोस् कति छ अरे कति छ अरे, यो नअटेर अब यो खाएर अनि फेरि जाने भनेर हामी चाहिँ आएको। तर खासै त्यो चाहिँ टेस्ट चाहिँ मिठो मलाई लागेको छैन अहिलेसम्म चाहिँ। सन्दीप तिमीलाई कस्तो लाग्यो? हेर्दाखेरि चाहिँ क्या मिठो जस्तो देखाएको छ क्या, तर सायद पहिलोचोटि खाएर नि होला त्यस्तो धेरै मिठो चाहिँ लागेको छैन। के खा के खा फेरि मैले लिएर आइसकेँ के के हो खानेकुरा। गाइजहरू मलाई यहाँको खानेकुराहरू मात्रै सबैभन्दा मिठो लागेको भनेको यो रामेन मात्र हो। यता जुसहरू पनि छ। ल गाइजहरू अहिले चाहिँ म खाना खाएर आइसकेँ। अहिले अब लगभग 9 बज्न लागिसकेको छ। अरू गाइजहरू चाहिँ सबैजना तल नै छ, कोही खाइरहेको छ, कोही घुमिरहेको छ, कोही बसिरहेको छ। म चाहिँ अलिक यस्तो थकाइले आस्था भइरहेको थिएँ क्या, त्यसैले अनि म चाहिँ माथि आएँ। खानाको कुरा गर्ने हो भनेदेखि यस्तो यस्तो धेरै आइटम थियो नि, कुरै छोडिदिनुहोस् क्या। हेर्दाखेरि क्या मिठो जस्तो लाग्यो है सबै हाल्यो, तर खासै त्यस्तो मिठो चाहिँ थिएन। मलाई त्यहाँ मात्रै सबैभन्दा मन परेको भनेको रामेन मात्र हो। ज्यानलाई चाहिँ निद्रा लागेको जस्तो भइरहेको, तर मान्छेलाई चाहिँ सुत्नु मन लागेन। अनि मैले चाहिँ जापानिज ड्रेस लगाएर बसेको छु। यसलाई चाहिँ जापानिजमा योकाता भन्दो रहेछ, जापानिज हल्का ड्रेस हो। अरूहरूले चाहिँ खाने बेलामै लगाएर गएको थियो, फेरि म चाहिँ अहिले पातलो छु नि त, त्यसैले खासै नसुहाउने रह्यो क्या यो लुगा लगाएको। त्यसैले मैले चाहिँ अहिले लगाएको छु। कस्तो देखाएको छ कमेन्ट गर्नु होला। फर्किन उभिएर देखाउँछु। म्याक्सी लाग्छ भनिरहेको क्या यो, साँच्चै भनेको मम्मीको म्याक्सी लाग्छ फिल भइरहेको। यहाँनिर पनि सिरानी छ, ओछ्यान त राम्रो छ, लचक लचक यहाँ सिरानी छ। र यो सिरानीको चाहिँ यो साइडमा चाहिँ मकैको दाना जस्तो छ क्या, अनि यो साइडमा चाहिँ फमै छ फेरि। यो चाहिँ लगभग 9:15 भइसकेको छ, अब सुत्नु पनि पर्छ। ओभरअल भन्नुपर्दा आजको दिन यहाँ रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो लाइक कमेन्ट गर्नु होला। आजको लागि यति नै, म अर्को नयाँ भ्लग लिएर आउँछु। अहिलेको लागि पनि बाई, thanks for watching.